नेपाली काँग्रेस नरहरिनाथको अवस्था चाहिँ के छ सभापतिज्यू?
यो नेपाली काँग्रेस नरहरिनाथको अवस्था र राष्ट्रिय राजनीतिको अवस्था हेर्ने हो भनेपछि यो नेपाली काँग्रेस जो टुटफुटको कुरा चलिरहेको छ अहिले देशभरिमा, नेपाली काँग्रेस जुनसुकै पार्टी पनि टुटफुट भनेको संवैधानिक व्यवस्था अनुसार संघीय संसदको 40% र केन्द्रीय कार्य समितिको 40% पुरे मात्र राजनीतिक दल विभाजन गर्न पाउने व्यवस्था
हुँदै गरेको छ अथवा पार्टी विभाजनतिर उन्मुख छ भन्दै गर्दाखेरि तपाई चाहिँ कुन पक्षतिर हो? पछिल्लो समय त दुईटा पक्ष बनिसकेको छ काँग्रेस, इतर पक्ष समूह र संस्थापन पक्ष भनेर भन्ने गरिएको छ। नेपाली काँग्रेस नरहरिनाथको अवस्था के हो? मैले त्यो सबैभन्दा पहिला सुरुवातमा राखेँ र तपाई चाहिँ ठ्याक्क भन्दाखेरि कुन पक्षतिर हुनुहुन्छ अहिले?
म नेपाली काँग्रेस हो। नेपाली काँग्रेसको पक्ष विपक्ष हुँदैन, पक्ष विपक्ष छैन। कसरी भनेपछि नेपाली काँग्रेस विशेष महाधिवेशन भइसकेपछि सर्वोच्च अदालतको फैसलाले मान्यता दिइसकेपछि रुख र चार तारे झण्डा जुन पक्षलाई सर्वोच्च अदालतको फैसलाले मान्यता दियो त्यो पक्षमा नेपाली काँग्रेसका सबै क्रियाशील सदस्यहरू, कसैलाई चित्त नबुझेको मान्छेले पार्टी छोड्यो अथवा पार्टी यो पार्टीमा बस्दैन भने जुनसुकै दलमा त्यो बस्ने नबस्ने आफ्नो इच्छाको कुराले नबस्ने होला होइन। त्यसरी हाम्रो नरहरिनाथमा पनि अधिकांश हाम्रो करिब करिब 653 जना अद्यावधिक गर्नुपर्नेमा अहिलेको नयाँ वितरण र त्यो अद्यावधिकको गरेर 683 जनाको हाम्रो संख्या पुगिसकेको छ क्रियाशील सदस्यताको नरहरिनाथमा है। त्यसकारण हाम्रो दुईटा पक्ष तिनटा पक्ष एक दुईजनाले कसैले आफ्नो घरको भाइले गरिसकेको, आफ्नो घरको श्रीमतीले गरिसकेको हुन्छ, कसैले नगर्ला, एक दुईजनाले नगरे होलान्, त्यसको सट्टा अरू नयाँ मान्छे थपिएर त्यहाँभन्दा बढी संख्यामा हाम्रो क्रियाशील सदस्यता पुगिसकेको छ। त्यसकारण नरहरिनाथको हकमा तपाईँको पार्टी विपार्टी कोही तपाईँको अर्को पार्टी नयाँ पार्टी खोल्ने अर्को कुरा गर्ने कुरामा त गर्दै रहन्छन् अन्य मान्छेले होला, कोही पक्षले फुल्याएर त्यो अध्यावधिक नगर्नु भनेर पार्टी केन्द्रको आदेशले अध्यावधिक गर्नै पर्छ, अनिवार्य सिस्टमभित्र बस्नै पर्छ भनेर केन्द्रको आदेशमा हामीले जो पार्टीले माथिबाट निर्देशन दियो त्यो अनुसार तल अध्यावधिक भइसके।
तर पछिल्लो समय जस्तो यहाँभन्दा अगाडि काङ्ग्रेसीहरूको भाषा चाहिँ के हुन्थ्यो भने हामीले हेर्दाखेरि कम्युनिस्टहरू कमाउनिस्ट भए, यिनीहरू हरेकचोटि फुट फुट भनेर यिनीहरू एक आपसमा आफ्नो स्वार्थका लागि विभाजित हुन्छन् भन्ने खालको सबैभन्दा ठुलो काङ्ग्रेसीहरूले आरोप लाउँथे। अब तपाईँहरूलाई के भन्ने होला? तपाईँहरू किन फुट्नुभयो भन्दै गर्दाखेरि तपाईँ त्यो नागरिकको बुझाइ के होला अब?
होइन, पहिलो कुरा काङ्ग्रेस फुट्दै फुट्दैन, काङ्ग्रेस फुटेकै छैन। त्यो संविधान व्यवस्था अनुसार पनि फुट्यो भनेर संवैधानिक व्यवस्था अनुसार 40-40% पुर्याएर फुट्ने ठाउँै छैन।
पहिले पहिले के हुन्थ्यो भने सङ्घीय सरकारमा गठबन्धन भएर सरकारहरूमा जाने राजनीतिक दलहरूको प्रचलन थियो। तर अहिले झन्डै बहुमत प्राप्त गरेको राजसभा सरकार एकलौटी रूपमा सरकारमा प्रतिनिधित्व गर्दै गर्दाखेरि उति बेला गठबन्धन हुँदै गर्दाखेरि तल्लो तह लेभलका नेता कार्यकर्ताहरूको चोरीफेरी धेरै हुन्थ्यो। तर अहिले चाहिँ एउटा काम गर्ने युवाको नेतृत्व आएको छ हैन। यो गठबन्धन भन्दा पनि एकलौटी सरकार बन्दाखेरिको प्रभाव तल्लो लेभलका कार्यकर्तालाई कस्तो हुँदो रहेछ?
यो काम गर्ने दक्ष क्षमता छैन, सबै कुरा बुझेन, सबै कुरा गर्न सकेन भने एकलौटी सरकार भए पनि केही नहुँदो रहेछ।
सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने दलको प्रतिनिधित्व हुँदै गर्दाखेरि दलले त्यहाँ दलको नेताले अथवा दलको कुनै एउटा पार्टीको सभापतिले त्यो एउटा दलले प्रतिनिधित्व गर्दै गर्दाखेरि सभापतिले जे भन्यो ती मान्ने पर्ने अवस्था हुन्छ। जस्तो जे भन्यो त्यही भन्दै गर्दाखेरि देशको अनुकूल, हित अनुकूल, विकास अनुकूलका कुराहरू सल्लाह दिँदै गर्दाखेरि हुन्छन् भन्ने हुन्छ। तर स्थानीय तहमा जसको सरकार आए पनि मै राजा किन हुन खोजेको होला? पछिल्लो समय प्रवृत्ति किन बढेको होला?
त्यो जहाँसम्म त्यसो छैन होला जस्तो लाग्छ मलाई। ती यदि भएको भए अरू पार्टीले पनि अहिलेसम्म एक कुरामा त असहमति जनाउनु पर्ने हो त भन्न त बाहिर भन्ने किन बोलेका छैनौँ हामी?
तपाईँहरू बोल्नै सक्नुहुन्न नि फेरि।
त्यो कार्यपालिका सदस्य पनि 16 का 16 जना अरू बाँकी नबोल्न सकेका होला नि त नरहरिनाथको गाउँपालिकामा नबोल्न। उहाँहरूले पनि एक दिन असहमति, मेरो यो कुरामा यी निर्णयमा असहमति छ लेखेर आएको एउटाले पनि देखिएछ। त्यसकारण एक नरहरिनाथको विकासको लागि त विकासको लागि, यहाँको उसको लागि सबै दलले बराबर रूपमा कमजोरी भएको र भए पनि यहाँको एमाले, कङ्ग्रेस र नेकपाले जिम्मेवारी लिनुपर्छ, सबै तिनै दलले जिम्मेवारी लिनुपर्छ। राम्रो भएको भए पनि जस तिनै दलले जस लिनुपर्छ, मलाई त्यो लाग्छ क्या। यदि हामीले त पटक पटक सरकारलाई घचघचाइरहन्छौँ, भनिरहन्छौँ, कमजोरी भएको ठाउँमा यहाँ कमजोरी भएको छ, यसलाई सुधार्नु पर्यो यसो भनेर सरसल्लाह दिइरहेका छौँ होइन। तर अन्य पार्टीहरूले पनि जहिले पनि लेप्चा छाप लागेको हामीले पार्टीभित्रैबाट किन त्यसरी तपाईँको उ गरिरहने, घोचिरहने यताउति भन्ने हामीलाई लागिरहेको छ क्या, झन् उल्टो।
पक्कै पनि। जस्तो कस्तो छ भने पछिल्लो समय कार्यपालिकाको नरहरिनाथ सरकारको सन्दर्भमा कुरा गर्दाखेरि कार्यपालिकाभित्रको बैठक सकेर बाहिर आउँदै गर्दाखेरि कार्यपालिकाका सदस्यहरू थुताउने, भनौँ न हाम्रो स्थानीय भाषामा थुताएर हिँड्ने, तर त्यहाँ गएर भित्र केही बोल्न नसक्ने अवस्था हो। त्यो हामीले अनुहारमा हेरिरहेका हुन्छौँ, खैर केही छैन। तर पार्टीको एउटा त्यो जिम्मेवारीपन खै त किन भएन नेपाली काङ्ग्रेसको? तपाईँ त सभापति हुनुहुन्छ, कम्तीमा अध्यक्षलाई यस्तो यस्तो गर्नुहोस् भन्नुहुन्छ कि हुँदैन तपाईँले?
नै, हामी भन्दछौँ, सरसल्लाह दिन्छौँ। सरसल्लाह जति नरहरिनाथमा को गाउँपालिकाको सभापतिको हैसियतले आफ्नो नेतृत्वको सरकारलाई मैले सहयोग, समर्थन र सुझाव सल्लाह दिन्छु, त्यति सम्भवतः देशभरिका कुनै स्थानीय तहमा यति सुझाव सरसल्लाह दिन्छन् होला जस्तो लाग्छ।
2084 को निर्वाचन लगभग नजिकै छ। भलै सरकारले, निर्वाचन आयोगले मिति त तोकेको छैन, तर तपाईँको दलको अबको धारणा के छ, कसरी जानुहुन्छ 84मा? तपाईँको पछिल्लो समय के छ भने अब नेपाली काङ्ग्रेसबाट तपाईँ नै उम्मेद्वार बन्नुहुन्छ है भन्ने खालको एउटा धारणा बनिरहेको छ आम नागरिकको, तपाईँको दलको कार्यकर्ताको, नेताहरूको। तपाईँको व्यक्तिगत धारणा के छ, अबको तयारी तपाईँको के छ, दलको तयारी के छ?
म आफू करिब करिब पूर्ण रूपमा पार्टीको विधि विधानमा व्यवस्था भए अनुसार अहिले अब उम्मेद्वार म हुन्छु भन्ने लागिरहेको छ र अब पार्टीले पनि मलाई विश्वास गरेर टिकट दिएपछि म उम्मेद्वार हुन्छु भन्ने लागेको छ।